हाई नमस्ते सम्पूर्ण मेरा युट्युबका साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूसम्म एउटा अर्को भिडियो लिएर। यो भिडियो रहेको छ हाम्रो यात्रा जुन गोठाटारसम्मको हुनेछ, त्यही एयरपोर्टको गेटभन्दा ठ्याक्कै अपोजिट साइडमा पर्ने यो गोठाटार बस्ती एकदमै रमाइलो छ। यहाँको बाटोहरू एकदम राम्रो नै भन्नु पर्यो, अरू बाटोहरू भन्दाखेरि चाहिँ पिच भएको छ। तपाईँहरूलाई पनि यो ठाउँमा आउनु मन लाग्यो भने प्लिज आउनुहोला। त्यही गोठाटारभन्दा अलिकपट्टि चोकमा एउटा चाहिँ दिदीको गाडा छ, त्यो चाहिँ एकदम मिठो चना चटपट पानीपुरी पाउने गर्दो रहेछ र हामीले पनि त्यहाँ आज खाने मौका पायौँ र त्यहाँको भिडियो खिच्न चाहिँ खासै मौका मिलेन र अर्को भिडियोमा पक्कै त्यो भिडियो पनि ल्याउने प्रयास गर्नेछु। एकदम मिठो छ, तपाईँहरू पनि त्यहाँ पुग्दा गाडामा हेर्नुहोला। त्यहाँ चाहिँ दुईवटा गाडाहरू छ, त्यो दिदीको एकदम मिठो चना चटपट र पानीपुरी पनि एकदम स्वादिलो छ र टेस्ट गर्नुहोला। यस्तो राम्रो दृश्य देखिन्छ यहाँबाट। शनिबारको दिन चाहिँ हामीहरू घुम्नलाई भृकुटी मण्डप पुगेका थियौँ र त्यहाँका केही दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छु। आशा छ तपाईँहरूलाई मनपर्छ होला। मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
नानी झर्ला नि, यसो गर्छ म है।
ट्रेन हिँड्न लागेको अवस्था। खै दिपा, खै त रेकर्डै भएर हुन्छ।
हुँदैछ त। हेलो। भइरहेछ त उमा।
रोक्यो त रेल।
दिँदैन चढ्नलाई
दिँदैन बच्चा, कति वर्ष, 10 वर्ष मुनिलाई दिँदैन होला नि।
बच्चालाई।
आइसलाई चाहिँ खुलाइदिनु पर्छ। यो चाहिँ खेल्नुपर्छ ठुलो मान्छे। आयो रेलगाडी, आयो आयो रेलगाडी।
यसरी नै बच्चाहरूसँग रमाइलो गर्दै, खेल्दै, रम्दै, झुम्दै, खाँदै गर्दा हाम्रो शनिबारको दिन फन पार्कमै बित्न गयो र एकदम अविस्मरणीय क्षण रह्यो। जहाँ हाम्रो दाई पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ धेरै वर्षपछि विदेशमा बसोबास गरेर भर्खरै भर्खरै आउनुभएको थियो र उहाँसँगको पनि यो पहिलो फन पार्कको रमाइलो गर्ने मौका मिल्यो। र यस भिडियोमा यो मात्र होइन कि यसको अर्को पार्ट पनि मैले बनाउने विचार गरेको छु। र यो चाहिँ कस्तो हुन्छ भने चाहिँ अब म्युजिकमा मात्र पनि हुनसक्छ, फ्री म्युजिकमा पनि हुनसक्छ, केही कथावस्तु जस्तो स्टाइलले पनि हुनसक्छ। तपाईँहरूले प्लिज त्यो भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला मेरो च्यानललाई।
तिनजेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यो र योभन्दा अझै राम्रा राम्रा